आउँदाखेरि चेन्जेस हुने, अरू बेला परिवर्तन नहुनेलाई चाहिँ ड अपवाद के अरे रु अपवाद भन्ने के। ल अरू जस्तै गरेर स्वर वर्णबाट सूत्र सुरु भएमा रो फुल्ख्युसिक भन्नाले भन्नुहोस् अथवा र फुलख्युसिक थोङ्सा भन्नाले, र फुलख्युसिक थोङ्सा भन्नाले फुल रो है, रो रो सरी रो रो है, यसलाई चाहिँ कमा गर्नुहोस् अथवा के गर्नुहोस् डबल इन्भर्टेड कमा लाउनुहोस्। र फुलख्युसिक थुङ्सा भन्नाले अनि यसलाई पनि स्वर वर्णबाट स्वर वर्ण वर्ण वर्णहरू वर्णहरू R O R आओ आओ त्यस्तै गरेर अ उ उ अथवा चाहिँ अ को यति बार लेख्दा पनि हुन्छ। ल असम्म लेख्दा हुन्छ, असम्म लेख्नुहोस् न। अ जस्ता रो फुलखिसी थुङ्सा भन्नाले स्वर वर्णबाट जो आ र ओ हुन्छ सूत्रहरू र अबाट सूत्र आएमा जस्ता सूत्रहरू आएमा आएमा र डबल हुने, र स्क्वायर हुने, र स्क्वायर हुने अर्थात् दुईटा हुने, र दुईवटा हुने अर्थात् डबल हुने, डबल हुने, दुईवटा हुने वा डबल हुने कुरालाई बुझाउँछ। र डबल हुने कुरालाई बुझाउँछ। र डबल हुने कुरालाई बुझाउँछ। यसमा VST plus आयो अयो आयो अयो कमा VST plus आस अस आस अस को अवस्था बाहेक अवस्था बाहेक अवस्था बाहेक औरो स्वरसँग औरो स्वर वर्णहरूबाट औरो स्वर वर्णहरूबाट सूत्र सुरु हुँदा भने सूत्र सुरु भएमा भने रु अपवाद बन्दैन, अपवाद हुँदैन, अपवाद हुँदैन। हो कि? र एउटा क्रिया पनि छ, त्यसलाई पनि याद गर्नुहोस्, हुँदैन। र रो अपवाद नहुने, रो अपवाद नहुने नहुने क्रिया तारुदा हो, तारुदा हो। ल यो कुरा हुन्छ। भनेको मतलब के रहेछ भने रो फुल्की थोङ्सा भन्नाले स्वर वर्णको आ ओ अथवा अ जस्ता सूत्र बाहेक है। भनेको मतलब यस्तो के, यो दुईटा बुझ्यो भने त्यो दुईटा बुझ्यो भने यो बुझ्दा हुन्छ, आयो अयो र आस भन्ने कुरा। अनि त्यस्तै गरेर अनि आ र ओबाट लाग्ने चाहिँ पाँचका तिनवटा मात्रा होइन, किनभने त्यहाँ प्योर आउँछ नि त, प्योर आउँछ किनभने जस्तै भिएसटीसँग हजुरको आशय होइन नलेख्नु भए आशय असय सँग छ भने आसमिदा असमिदा होइन, आशय असय यसय हेसय होइन, अनि आस अस यस हेस भिएसटी प्लस आस अस असय यसय हेसय होइन। यस्ता कुराहरूमा भने प्योरमा चेन्जेस हुन्छ क्या, यो बेलामा पुरा चेन्जेस हुन्छ। अथवा र डबल बाँध्नुपर्छ, भने किनभने आर पुरा कम्प्लिट छ, अ पनि पुरा कम्प्लिट छ। आर ओबाट कम्प्लिट हुने सूत्रहरूमा जहिले पनि के लाउने हो? डबल गर्ने होइन भने र डबल हुँदैन भन्छ। जस्तै यस्तो भिएसटीमा मेन उमेन पनि त स्वरबाट सूत्र हो नि त, हो नि त है भन्नु, तर यो बेला नहुने भन्छ, किनभने यहाँ चाहिँ आर ओको सूत्र छ त छैन। आर ओको सूत्र छ भने परिवर्तन हुने, नत्र नहुने। जस्तै मोरुदा छ भने मोरु मेन हुने क्या है, यो बेला चाहिँ मोल्ला मेन हुँदैन। यस्तो लगायो भने के हुन्छ? रङ हुन्छ, यो गर्न पाइँदैन, यो राइट भनेको प्योर चाहिँ आर अ आयो अयो अ are a pure आउनु पर्यो। यहाँ के भनेको छ? आ ओ अथवा अ प्योर आउनु पर्यो तिनीहरू। त्यो आएको खण्डमा मात्रै के भने डबल हुने, अरू बेला एकल स्वरसँग जस्तो भने यस्ता यस्ता स्वरहरू छन् नि धेरै, निका उनिका पनि त होला, भिएसटी प्लस निका उनिका पनि त होला। यो बेलामा हुने कि नहुने? नहुने, नहुने। मेन्सो मेन्समा हुने कि नहुने? नहुने। आयो र अयो नै चाहिने, परिवर्तन हुनु हुँदैन हो त्यसो बेलामा चाहिँ, अरू बेला भएन है। ल यसलाई बुझिराख्नु भएको छ। रो फुल्केसी फुल्छ भन्नाले स्वर वर्णको आर ओ जस्ता सूत्रहरू आएमा रलाई दुईवटा हुने वा डबल हुने, वा डबल हुने कुरालाई बुझाउँछ भन्छ। यसमा आयो अयो र भिएसटी आस अस जस्ता को अवस्था बाहेक अरू सूत्र भन्नाले योभन्दा बाहेकका यो आ जस्ता अ जस्ता हैन कुराहरूभन्दा बाहेकको अन्य स्वरहरूबाट सूत्र आएमा भने रोलाई चाहिँ अपवाद गर्न मिल्दैन, मिल्दैन वा हुँदैन। अथवा रो अपवाद नहुँदैन भनेपछि के भन्नु चल्दैन। अनि रो अपवाद नहुने एउटा मात्रै के रहेछ? तारोदा। तारोदा भनेको यसलाई बुझ्नुहोस् अब। तारोदा भनेको के हो त? एउटा चाहिँ तारोदा भनेको पछ्याउनु, पछ्याउनु। तारोदाको मिनिङ अर्को के हुन्छ? खन्याउनु है। तारोदाको अर्थ दोस्रो पनि हो नि त, खन्याउनु पनि। अनि यसैबाट के आएको हुन्छ भने तारा हाँसे हो। हो, यो बेलामा रको रु हुन्छ भने यो बेलामा हजुरले जसरी पहिला चाहिँ आफुदा गर्नुभएको थियो, आफुदाको दा हटाएर आफायो गर्नुभएको थियो नि, आफायो गर्नुभएको थियो, त्यसै तरिकाले तारोदाको तारायो हुन्छ। के हुन्छ रे भन्नु हो? यो बेलामा यो रको मुनि डबल हुँदाखेरि जहिले पनि डबल त हुन्छ भनेको थियो, तर यो अपवाद नहुने रहेछ नि त। अपवाद नहुने भने यतातिर तपाईँले चाहिँ जोडेर यस्तो ताल्लायो भन्नु पाइएन क्या, यसको के गर्नु पर्यो? तारायो नै हुनु पर्यो। अनि यो पनि हटेर अनि त्यसपछि तारा प्लस आधा, तारा हाँस्यो, तारा हाँस्यो। अनि त्यस्तै तारा प्लस तारा प्लस खासेयो, तारा खादा, पछि पछि लाग्नु। तारा प्लस तारा प्लस उरुदा, पछि पछि नाच्नु, सँगसँगै नाच्नु। तारा प्लस तारा प्लस छुँदा, पछि पछि सँगसँगै नाच्नु। जे पनि भब जोड्न पाइयो पछाडि सँगसँगै भन्ने यो बेलामा अर्को भब लागेको छ भने सँगसँगै वा पछि पछि पनि पढ्ने। कसरी भन्ने? पछि पछि वा सँगसँगै, सँगसँगै जानु, सँगसँगै गाउनु, सँगसँगै नाच्नु, भन्नु, सँगसँगै भन्नु। तारा हाँसियो एरा बन्धु, तारा हाँसियो पहिल्यैदेखि भनिरहेको थियौँ नि हामी। तारा हाँसियो कहाँबाट आएको रहेछ? यहाँबाट। मेन भव चाहिँ यहाँ रहेछ। भन्नुभयो। अब ताराको कुरा सकियो, अब सीताको कुरा गरौँ। ल, अब ताराको कुरा सकियो भने सीताको कुरा। अब यसलाई हामीले टाइम टेबलमा जाने हो होइन र? ल टेबलमा जानुहोस्। यो शब्द चाहिँ अनिवार्य लेख्नुहोस् ल, अनिवार्य लेख्नुहोस्। जे पनि पछाडितिर जोड्न पाइयो है, पछाडितिर जे जे जोड्न पाइयो क्या। तारा महक्ता सँगसँगै खानु होइन, पछ्याएर खानु। जसरी मैले खाइरहेको छु नि, तिमीले जानेको छैनौ भने म जसरी खाइरहेको छु उसै गरी खाऊ, कुनै कुरा कपी गरेर खाऊ, कपी पेस्ट भन्नु हो, त्यो तारा हो। ओके हजुर।
सँगसँगै म जस्तै माया गर भन्न त अर्काको मन हो होइन, भन्नुहोस् है। तारा छुँदा भनेको सँगसँगै नाच्नु, तारा फोर्दा भनेको सँगसँगै बोलाउनु, सँगसँगै गाउनु, गाउनु बोलाउनु है। सँगसँगै हावा चल्नु चाहिँ हुँदैन है, सँगसँगै हावा चल्नु पनि भन्ने कुरो छैन र भेटौँ म। ओके, अब यहाँनिर फोङ्सा लेख्नुहोस् हजुरहरूले, एकदमै ध्यानपूर्वक हेर्नुहोला। फोङ्सा, फारोदा, फारोदा दल्नु है, हो, फारोदा दल्नु, मलम लगाउनु। अनि चाहिँ खारोदा, खारोदा भनेको परिवर्तन गर्नु, धार लगाउनु। खारोदाको खल्लाइ भन्छ है, खारोदा परिवर्तन गर्नु, धार लगाउनु, खारोदा चेन्ज गर्नु। पारोदा, पारोदा छिटो हुनु, पारोदा छिटो हुनु। अनि खोरुदा, मोरुदा, त्यस्तै गरेर सदुरुदा, खुरुदा, खुरुदा गुड्नु, छिरुदा चिच्याउनु, छिरुदा, छिरुदा, थारोदा भनेको फरक हुनु होइन, छिरुदा भनेको चिच्याउनु। तारोदा एउटा अथवा दुवै पनि लेख्नुहोस्, किनभने नहुने कुरा पनि लेख्नु पऱ्यो नि त। ल यसरी गर्नु, फारोदा दल्नु, दल्नु मलम लगाउनु है, खारोदा पनि एनको रुल खारोदा मलम दल्नु। खारोदा भनेको परिवर्तन गर्नु पनि हुन्छ है, खारोदा भनेको चेन्ज गर्नु, परिवर्तन गर्नु। अनि कुनै बेला चाहिँ यसलाई खारोदाको चाहिँ धार लगाउनु टाइपको पनि जान्छ, जसलाई खाल्दा भन्थ्यो होइन, खाल्दा भन्थ्यो नि, खाल्दा जोत्नु, धार लगाउनु, परिवर्तन गर्नु होइन, यसैबाट आएको, यसैबाट पाली शब्द, यसैबाट चाहिँ खाल्दा शब्द भन्नुभयो। अनि यो पारोदा भनेको के हो त? फास्ट, केमा आउनु? फास्ट, केमा आउनु? छिटो हुनु, गतिमा, केमा? स्पिडमा। स्पिडमा आउँछ भने फारोदा, के अरे पारोदा। अनि यसमा हुन्छ भने समयमा, समयमा छिटो हुनु के हो त? समयमा छिटो हुनु, समयमा छिटो हुनु, सबेरै हुनु। तर यहाँनिर यो पारोदा भनेको सोक्दो, स्पिड, स्पिडमा छिटो हुन्छ भनेपछि कहिले पनि के त पारोदा। पाल्ली पाल्ली हाँस्यो, पाल्ली पाल्ली सुसेयो स्पिडमा, पाल्ली पाल्ली मगुसेयो, पाल्ली पाल्ली इर हाँस्यो, यस्ता कुराहरूलाई सुसेयो लेख्नुहोस्। ओके, खोरुदा भनेको छान्नु, कस्तो छान्नु? सही कुराहरू छान्नु। धेरै वस्तुबाट कुनै एउटा अप्सन छानिन्छ भने खोरुदा, चयन गर्नु। तर चाहिँ एउटा दुईटा वस्तु मात्रै छ भने पोख्ताहरू हुन्छ है, त्यस्तो छान्नुमा हुन्छ, एउटा मात्रै छानिन्छ। यसलाई खोरुदा भने धेरै अप्सनबाट छान्नुलाई खोरुदा। मोरुदा भनेको थाहा नहुनु, सदुरुदा हतार गर्नु, अर्को सथरुदा, अर्को सथुरुदा अनाडी। खुरुदा भनेको बोलाउनु, गीत गाउनु, हावा चल्नु हो। अनि खुरुदा गुड्नु, छिरुदा चिच्याउनु, छिल्लै भन्छ है। तरदा भनेको पछ्याउनु, पछ्याउनु खाने, ल पछ्याउनु लेखौँ अब। ल अब यसमा चाहिँ क्रियामा गएँ म। यसको सूत्रमा जस्तै यहाँनिरबाट चाहिँ गएँ भिएसटी प्लस आयो अयो, आयो अयो, अनि भिएसटी प्लस आशयो असयो, आशयो असयो, आशयो असयो, अनि भिएसटी प्लस आश अस, आश अस, VST plus mean umin VST plus VST plus mean so menso VST plus ल र उल, यो पनि जान्नु न हैन। ल र उल अझै राम्रो हुन्छ। ल र उल, ल र उल कया कया। अनि त्यस्तै गरेर VST plus जानायो। गदन्यो अथवा जानायो। आयो आयो छ छौँ छौँ छि एको थिए एका थियौँ आशा सयरा मिनु मेन्यु भनी लौल कया नेछु नेछौ नेछि जानायो जानायो भयो। छ नि त हो नि त हो। धातु प्लस छ नि त हो नि त रहेछ नि त हो छ नि त हो छ नि त रहेछ नि त। अब प्योर फर्मुला चाहिँ हेर्नु पर्यो है। प्योर आस अस छ नि तीनटा फर्मुला प्योर छन्। आर अबाट आउने तीनटा फर्मुला मात्रै छन्, बाँकीको दुईटा चाहिँ औरूबाट आएको दुईटा स्वर छ र बाँकी चाहिँ एउटा चाहिँ छ हाम्रो बिना स्वरको है, बिना स्वरको छ भने अब यस बेला तपाईँहरूले कसरी गर्ने त? यसरी गर्नुहोस्। अब फुरुदाको के हुन्छ त? के अरे फारुदाको फाल्लायो होइन, र डबल गरेर लेखिन्छ र फारुदाको फाल्लायो। यो कुरा तपाईँहरूले टेन्समै पढिसक्नु भएको हो, टेन्समै पढिसक्यो हो। त्यसलाई चाहिँ सूत्रमा मेन ढाँचामा ढालिरहेको छ। फारुदाको फाल्लायो अनि पारुदाको के हुन्छ त? पाल्लायो है। छिटो छ छिटो हुन्छ। खोरुदाको के हुन्छ? खोल्लायो। छान्छ छान्छे छान्छौ छान्नुहुन्छ। अनि सदुर मुरुदाको के हुन्छ? मोल्लायो। अनि सदुरुदाको के हुन्छ? सदुल्लयो। अयो लाग्यो होइन, यहाँबाट अल अयो लाग्यो। रुदामा के लाग्यो? खुल्लयो। अनि खुरुदामा के लाग्यो? खुल्लयो लाग्यो। अनि छिरुदामा के लाग्यो? छिल्लयो, अयो लाग्यो है, किनभने आर ओ छैन भने अयो। अनि तारुदामा के लाग्यो? तारायो। यहीमा चाहिँ केही पनि डबल भएन, तारुदाको तारायो, तारुदाको तारायो। नेपाली मिनिङ तपाईँहरूलाई चाहिँ सबैलाई थाहा छ। यसमा कुनै कन्फ्युजिङ भन्नुहोस् छ? यो त टेन्समै गर्नु सक्नुभएको नि त। यो के हो त? अन्तिममा चाहिँ यो नन चेन्जेबल अथवा यो फुल्किसिङ नहुनेमा पर्यो होइन, त्यही भएर यो तारादाको तारा जुन कुरा हामीले सुरुमै पढेको छ यसको। ल अब यसमा चाहिँ जानु पर्यो भने के गर्नुहुन्छ? अब यो आश असमा जानुहुन्छ भने फल्लाशय के हुन्छ? आश्रय नै लाग्यो नि होइन, आ र आ छ भने आश्रय, फल्लाशय। अनि चाहिँ खल्लाशय हो, बनाउँदै जानुहोस् कसो, खल्लाशय है। अनि पाल्लाशय, पाल्लाशय, खोल्लाशय, खोल्लाशय। छानेको थिए, थिइन्, थियौँ, हुनुहुन्थ्यो। थाहा थिएन, मोल्लाशय, थाहा थिएन, थाहा थिएन। सदुल्लशय हतार थियो, सदुल्लशय हतार थियो, हतार गरेकी थिइन्। अनि फुल्लशय बोलाएको थिए, बोलाएकी थिइन्, बोलाएका थियौँ, बोलाएको हुनुहुन्थ्यो। गीत गाएको थिए, गीत गाएकी थिइन्, गीत गाएको हुनुहुन्थ्यो। हावामा आयो भने चलेको मात्रै थियो, हावामा चलेको थियो, हावा चलेको थियो। खुल्लशय गुडेको थियो, गुडेका थियौँ चाहिँ हुँदैन।
छिल्लसयो चिच्याएको थिए, चिच्याएकी थिइन्, चिच्याएका थियौँ, चिच्याएको हुनुहुन्थ्यो। के हो तारोदा भन त अब? तारासयो, तारासयो। ल आशसम्म पनि त्यही तरिकाले बनाउने, बाँकीमा चाहिँ अरू कुरा म सिकाउँछु। आशसम्म आउने त्यही हो। कसरी गर्नु होला, कसरी गरिन्छ होला ल भन त। फारोदाको फाल्लास, फारोदाको फाल्लास, यसरी जान्छ। भन्नुभयो। खारोदाको खाल्लास, मोरोदाको के अरे पारोदाको पाल्लास, छिटो भएर हो, कोरोदाको कोल्लास, मोरोदाको मोल्लास, अनि सदुरुदाको सदुल्लस, हतार भएर, कुरुदाको कुल्लस, यसरी है, खुरुदाको खुल्लस, अनि छिरुदाको छिल्लस, चिच्याएर, एर एर पढ्ने, तारुदाको तारास। अनि यहाँनिर मिनिङ चाहिँ यसो हेर्नुहोस्, तारास भनेपछि अनुसारले भनेर पढ्नुहोस्, यहाँको नेपाली लेखिहाल्नुहोस्, अनुसारले। यसलाई चाहिँ अनि यसलाई चाहिँ पछ्याएर, चिच्या के अरे पछ्याएर पनि भन्न सक्नुहुन्छ, तर पछ्याएर नभएर अनुसारले भन्नुहोस्, किनभने पछि चाहिँ मिनिङै याद हुन्छ कि। अनुसारले, अकर्डिङ टु जस्तो है, अकर्डिङ टु जस्तो अनुसार। तारा भने पनि अनुसार हो क्या, तारालाई पनि यतिलाई अलग्गै भन्यो भने यसको मिनिङ याद गर्यो भने तारा भनेको पनि अनुसार हो, अलग्गै लेख्दा पनि हुन्छ। हजुर, यो धेरै आउँछ यो एडभान्समा। तारा स भनेको पनि अनुसार, अनुसारले, अनुसारले यसरी पढ्नु सजिलो हुन्छ। पछ्याएर भन्न पनि पाउनुहुन्छ, नपाउने होइन, सँगसँगै आएर भएर पनि भन्न सक्नुहुन्छ अनुसार। ओके, अनि त्यसपछि हामी जान्छौँ मेनुमेन है, भयो यो मेटाइयो। अब मेनुमेनमा चाहिँ मैले के भने भने जुन कुरा हाम्रो लाग्दैन रे हो, यसमा लाग्दैन भनेको केमा लाग्दैन, यसमा चाहिँ मेनुमेनमा प्रयोग हुँदैन भन्छ। भनेपछि के रहेछ त, फारुदाको फारोमेन हुँदो रहेछ। हजुर, पोरैमा भन्नुभयो। यो बेला के त स्वर चाहिँ त हो, उमेनबाट स्वर त हो, तर आ र ओ को स्वर चाहिँ छैन, अ र आ को स्वर छैन भनौँ न, नभए यति मात्रै बुझिहाल्छ। ओ र आ को स्वर चाहिँ छैन भने आ र अ, आ, अ, अ, आ र अ को स्वर छैन। त्यसैले गर्दाखेरि के लाउनु पर्यो यसमा, यो भोरेनिङवाला सूत्र हो कि होइन? हो, किनभने दा हटेपछि दा हट्नु भनेको त फारोदा भनेको त भोरेनिङवाला सूत्र हो। ए फारोदाको फारू रह्यो, फारू रहेपछि त सूत्र त के लाउने हो त, मेन लाउने, ऊ मेन त लाउने होइन, होइन र? त्यही भएर फारो मेन, खारो मेन, पारो मेन, सबैमा मेन लेख्नु पर्यो। ल हजुर, अनि खारो मेन, खारो मेन, अनि पारुदाबाट पारो मेन, फोरुमेन, मोरुमेन, यसरी है, सदरुमेन, सदुरुमेन, सदरुमेन, अनि फुरुमेन बोलायो भने जाने हुँ, खुरुमेन बुड्यो भने, अनि छिरुमेन चिच्यायो भने, तारुमेन पछ्यायो भने।
पार्लियामेन्ट।
अनुसारले पनि भन्न पाइन्छ है, पछि चाहिँ यसलाई अनुसारले भन्ने अर्थ पनि दिनुभएको छ तपाईँहरूले, भन्नुभयो। अनि पछ्याउने हो भने भन्छ कि त्यसलाई, पछ्याउने हो भने अकर्डिङ टु 2023 ने सोसारो तारुमेन सन् 2023 नेने छोसारुल छोसारुल पछ्याउने हो भने सन् 2023 को सर्वेक्षणलाई पछ्याउने हो भने भन्नुपर्छ। पछि पढ्छ। ल यसमा मेन मेन भनेर दल्यो भने, चेन्ज गर्यो भने, परिवर्तन गर्यो भने, छिटो भयो भने, छान्यो भने, थाहा भएन भने, हतार भयो भने, बोलायो भने, हावा चल्यो भने सबै भन्नुभयो है। अनि गीत गायो भने, निको स्वरले गा, गुरुदाको गुरु मेन गुड्यो भने बिस्तारै गुडा होइन, अनि छिरो मेन चिच्यायो भने बिस्तारै चिच्याउ, ठुलो स्वर खारो दातारो चिच्याउन बिस्तारै चिच्याउँछ होइन।
ठुलो स्वरले चिच्याउ।
ओके, कोही कोही हुन्छ नि त लास्टै चिच्याउन चाहिने टाइपको हुन्छ नि त केटाकेटीहरू।
अस्ति मेरो केसले चिच्याउनु
हो ल, अब हजुरले ल उल कयामा के गर्नु होला, तपाईँहरू कन्सेप्ट बनाऊ, यहाँसम्म आइसक्यो, कन्सेप्ट बनिसक्यो होला। अब म बोल्दिनँ है, अब म बोल्दिनँ, अब मैले बोलिनँ, यहीँबाट सुरु गरेँ। ल के लाउनुहुन्छ अब? ल उल कया लाउने कि उल कया?
फारुल
फारुल कया, फटाफट भन्दै जाऊ।
फारुल कया, फुल कया, पारुल कया, पुरुल कया, मुरुल कया, सदुरुल कया, फुल कया, फुल कया, सुरुल कया, पारुल।
उहाँले भनेको राइट छ कि नै लाउँछ? राइट हो, खाली भने कसरी हो? यो भोइरेनिङ छ नि, यो भोइरेनिङ आरओ भएको सूत्र छ हो। ल जान्नु भएको छ सबैले? बुझिएको छ कि छैन? फेरि मैले त नयाँ बुझिएको छु, बुझिएकै छैन सर भन्ने कहाँ खै, कहाँ गयो? कान्छु खै आज छैन, आज त बुझिएको छैन, कसरी भन्ने?
कान्छो कान्छो
कहाँ गयो?
कान्छो अहिले एयरपोर्टतिर छ।
एयरपोर्टतिर छ है। ल कहाँ हाम्रो भाइले भन्छ, भाइले बुझेको छैन। अब यसमा के लाउने रे भाइ, मेरो भाइ? ल उल ल कया लाउने कि उल कया लाउने?
लकया।
ल कया। फारुदाको भन्ने त फारुल ए।
फारुल कया।
अब लेख्दाखेरि नि यस्तो बनिदिन्छ क्या, अनि जसो फुलकेसी नजान्ने मान्छेले ठिक छ, राइट छ, यो यस्तो टाइपको आउँछ। अनि इक्जाममा हामी बिगार्छौँ, त्यही कुरा बिगारिदिन्छ। यो फारुदा मेन भबबाट बनेको भन्ने थाहा हुँदैन क्या हामीलाई, मेन भब केबाट बनिएको छ थाहै नै हुँदैन क्या फुलकेसी नपढ्ने मान्छेलाई। त्यही भएर फारुदाको फारुल कया, दल्ने छु, दल्ने छौँ, दल्ने छिन्, दल्नुहुनेछ है। फारुदा भनेको दल्नु, लगाउनु, मलम लगाउनु। अब खारुदाको के होला? खारुल कया, पारुल कया, छिटो हुन्छ होला, छिटो हुनेछ। पोरुल कया, छान्छ होला, छान्छे होला, छान्छिन् होला। मोरुल कया, थाहा छैन होला। सदरुल कया, हतार हुन्छ होला। लकया उल्कया ग्रामर कुन ग्रामर हो? के भन्ने ग्रामर हो? यो योजना बन्ने first person, second person, third person सबैसँग लाग्ने के के गर्ने? प्रश्न पनि गर्न मिल्ने, जे पनि गर्न मिल्ने, अल हुन use universal formula, all total. छिरुदाको छिरुल कया, चिच्याउँछ होला, चिच्याउँछिन् होला होइन। यस्तो टाइपको। तारुल कमिला, पछ्याउँछ होला, पछ्याउने छ, पछ्याउने छिन्, पछ्याउने छौँ, पछ्याउनु हुनेछ। अब जनाइ लाउनुहोस्। जनाइमा त के भनिराख्नु पऱ्यो होइन? सिधै दा गर्ने जनाइ, फारो जनायो, खारो जनायो, पारो जनायो, खोरो जनायो। मलम लगाएछ नि त, लगाएछ नि त, लगाएको हो नि त, दिएको हो नि त भन्नु पनि सक्नुहुन्छ है। फारुदाको फारो जनायो, फारो जनायो, अनि खारो जनायो, अनि पारो जनायो, पारो जनायो, कोरो जनायो, अनि चाहिँ मोरो जनायो। थाहा छैन होला, थाहा छैन होला नि त, थाहा छैन हो नि त, थाहा छैन हो नि, छैन नि त। सदुरु जनायो, हतार छ नि त, सिम्पल प्रेजेन्ट टेन्सको दुईटा फर्मुला, इन्फर्मल र इम्पोलाइट, अनि आसर्सको एउटा ग्रामर, पास्टका तिनटै हो। ती बाहेक अरूमा चाहिँ परिवर्तन हुँदैन, किनभने आश र असको ग्रामर लाग्ने अवस्था छन्, अरू पनि छन् भने हुन्छ होला। आ र अ लाग्ने अवस्थामा त हुन्छ होला नि त, जस्तै आ फोदा, अ फोदा, य फोदा, हे फोदा भन्ने छ नि ग्रामर, त्यसमा भने आ र ओ आउने ग्रामरमा सबमा लाग्यो, चेन्ज भयो। तर आ र ओ बाहेकको सूत्र प्रयोग गर्नु पर्यो भने हजुरले नो चेन्जेस, चेन्जेस गर्न पाइएन है, दा हटाउने। अनि भैरेन्टीवाला सूत्र गर्नु पर्यो नि त होइन। अब हिजो समा कस्तो भएको थियो, ठ्याक्कै उल्टो भएको थियो। समा त तलको फासिम चाहिँ भए पनि नभए पनि कन्सोनेन्टिङ सूत्र भएको थियो होइन। त्यसलाई विशेष ख्याल गर्ने है। ल एकचोटि सर पढौँ, अनि त्यसपछि हामी हको पनि थोरै स्टार्ट गर्नुपर्छ है। भोलि हाम्रो टाइम कम हुन्छ। अनि ह भएर एडभान्स ग्रामरको थोरै कुरा बोल्नुपर्ने छ। ग्रामर, एडभान्स ग्रामर पढ्नु पर्यो पर्सिबाट, अघि सन्डेबाट त भोलि चाहिँ शुक्रबार हो, सन्डेबाट त एडभान्स ग्रामर पढ्नु पर्यो। एडभान्स ग्रामरको कुरा पनि थोरै बोल्नु पर्ला नि भोलि है। तपाईँहरूलाई चाहिँ सरस्वती एडभान्स ग्रामरमा कति बोल्ने, के बोल्ने, पहिलो चरणमा कति सिकाउने भन्ने कुरा, तिमीहरूले लिमिटेड सिकायो भने बुझिरहेको छैन क्या विद्यार्थीहरूले, त्यही भएर लिमिटेड सिकाउँछु। लिमिटेड भनेको थोरै हो। डिटेल सिकाएपछि यस्तो छ क्या, तपाईँहरू कुनै कुनैले डिटेल बुझ्छ क्या, कुनैले बेसिकै बुझिरहेको हुँदैन, अनि त्यसपछि त गाह्रो हुन्छ। तपाईँहरूले पनि कम्प्रोमाइज गर्नुपर्छ, जान्ने विद्यार्थी कम्प्रोमाइज गर्नुपर्छ, किनभने धेरै कुराहरू छ, व्यायाम त यहाँ त धेरै छन्, त्यो सबै कुराहरू सिकाउँदैन। त्यो चाहिँ बुकहरूमा स्टार्ट गर्नु पर्ला, बुकमा नै पढ्नुपर्छ, त्यो कुरा रिपिट गर्नुपर्छ। त्यही भएर पहिलो चरणको हामीले सर्ट सर्ट पढ्नेछ है। ओके, ल सिजाकासी इरुदा समयमा छिटो हुनु, पारुदा गतिमा छिटो हुनु, स्पिडमा छिटो, समयमा छिटो। यदि इरुदा यहाँ भएको भए इल्लयो, इल्लसयो, इल्लस, इरुमेन, इरुलकयो, इरुजनायो। सकिन्छ? ल फारुदा दन्नु मलम लाउनु, फाल्लायो, फाल्लासयो, फाल्लास, फारुमेन, फारुलकया, फारो जानायो। फारुदा फाल्लायो, पारुदा पाल्लायो, खोरुदा खोल्लायो, मोरुदा मोल्लायो, सदुरुदा सदुल्लयो, खुरुदा खुल्लयो, खुरुदा खुल्लयो, छिरुदा छिल्लयो, तारुदा तारायो, र फुल्क्युची, रु फुल्क्युची, नहुने क्रियाभित्र पर्ने क्रिया भएको नाताले तारायो भयो। फाल्लासयो, फाल्लासयो, पाल्लासयो, खोल्लासयो, मोल्लासयो, सदुल्लसयो, खुल्लसयो, खुल्लसयो, छिल्लसयो, तारासयो। फाल्लास, फाल्लास, पाल्लास, खोल्लास, मोल्लास, सदुल्लस, खुल्लस, खुल्लस, छिल्लस, तारास। फारोमेन, खारोमेन, पारुमेन, खोरुमेन, मोरुमेन, सदुरुमेन। हतार भयो भने ट्याक्सी चढौँ। खुरुमेन बोलायो भने गइहालौँ। खुरुमेन गुड्यो भने बिस्तारै गुड्याउँ, गुड्यो भने खोला जान्छ। छिरोमेन चिच्यायो भने गालामा हान, तारोमेन पच्यायो भने। एउटा घटना भइसकेपछि दोस्रो घटनाको बोल्नु कुरा निलोमेन होइन। होइन, अहिले लगै उल्गै के भन्नु पर्दैन, भन्ने मात्र पढ्ने मात्रै। फारुल गया, खारुल गया, पारुल गया, खोरुल गया, र ग र ग छानेको हो नि त, मोरो जनायो, थाहा थिएन नि त, सदुरो जनायो, हतार थियो नि त, हतार छ नि त, खान्थयो हुँदैन है। कुरो जनायो बोलाएको छ नि त, बोलाएको हो नि त। खुरु जनायो गुडेको छ नि त। सिरु जनायो चिच्याइ छ नि त। तारो जनायो पछ्याएको छ नि त, पछ्याएको हो नि त। विरक्ति हामी थयो। यसरी गर्यो भने हुन्छ। आफरो खासेयो अगाडि जाउँ। भ फुलबिची। 10분 남았어요. 10분 남았어요 भने बाँकी छ 남았어요.